बाटो। मामा कुना ज्याबा कुना कुना ए माले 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 छेउ ज्याबा छेउ। कुना ज्याबा मा। बास। लिटल लिटल झरना।
पूजाका सामग्रीहरू पनि रेडी भइसक्यो हाम्रो।
आज यिनको जन्मदिन हो। आजबाट चाहिँ नि बुढो बुढो हुँदै गए।
दिउँसै कस्तो मापसे चेक गरिदिएको हो यार, आम्मा कसम दङ गर्नुपर्छ यार। ल आजको बर्थडे पार्टी चाहिँ हो है केटा हो, यहाँभन्दा अरू चाहिँ हुँदैन।
छेउ छेउ च्याबा छेउ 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 छेउ।
त्यो होइन
ल भयो। ल।
भयो।
खुट्टाल बाबु, खुट्टाल, खुट्टाल बाबु।
खुट्टो खुट्टो।
त्यही भएर मैले अघि नै जा भनेको के। ओ त्यो एउटैमा नदौडा त बाबु त।
यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। हेलो गाइस, नमस्ते and welcome back to my YouTube channel Gorkhali King Sanjit Vlog. आज चाहिँ लेक साइड छिटै आइयो होइन, यसो पूजासुजा गरौँ मन्दिरमा तालबराईमा गएर। यहीँ भान्जारमा आएको, यिनी पनि पूजा गर्नलाई जान लागिरहेको छ। बल्ल बल्ल यता त्यता जेनतेन गरेर डुङ्गा भाडा तिर्ने पैसा बनाइयो। अब चाहिँ हामी हिँड्नेवाला छौँ। त्यहाँ भतिजलाई कुरेको खोइ आउँदै आएन यार। र भाइ पनि आइसक्यो, अब हामी तिनजना भएर चाहिँ जाँदैछौँ
जान्छ मन्दिर गएर ढोक्छ अब दसैँचोटि।
मन्दिर गएर दर्शन गर्ने हो, अनि त्यसपछि छिटो फर्किहाल्ने होला। हामी चाहिँ जाँदैछौँ। ए लिगिसके, पूजाका सामग्रीहरू पनि रेडी भइसक्यो हाम्रो। अब चाहिँ हामी चाहिँ अब तालबराई टेम्पल जाँदैछौँ, हेर्दै गर्नुहोला।
Let's go for Talbarai temple.
एकदम लाइन बसिरहनु भएको छ सबैजना डुङ्गा कुरेर, तर डुङ्गा आएकै छैन, ड्राइभर नभएर होला सायद। अब हामी जाँदैछौँ। ए यहाँ लेन्स पनि तयार भइसकेको छ फोटो खिच्नको लागि। क्यामेराम्यान भाइ 1500 रुपियाँ अर्डरमा लिएर हिँडेको, गाह्रो छ।
भित्रै गएर।
हामी बोटमा पनि बसिसक्यौँ, चढिसक्यौँ, अब चाहिँ सरेर जाने हो। ए तालबराई मन्दिर त्यहाँ टाढा छ, यहाँबाट छिटै जानेवाला छ।
ल हामी पनि जाँदैछौँ मन्दिर। चाहिँ मन्दिर पुग्न लागिसक्यो। यहाँबाट चाहिँ एक राउन्ड हानेर चाहिँ बल्ल मन्दिर लग्ने रहेछ क्या, त्यही भएर चाहिँ थोरै टाइम लागेको, तर मन्दिरको भ्यू चाहिँ बबाल आइरहेको छ क्या गाइज।
हामी चाहिँ बल्ल मन्दिर आइपुग्यो, मन्दिर राउन्डिङ हानेर आइपुग्यो। अब एकछिनमा ओर्लिने हो। यहाँ सेफ ल्यान्डिङ हुँदैछ, ल्यान्डिङ हो कि पार्किङ हो के हुँदैछ होइन। अब हामी झरिन्छ छिटै।
मामा चाहिँ यहाँ पूजा गर्ने लाइनमा बसिरहेछन्। आज यिनको जन्मदिन हो। आजबाट चाहिँ नि बुढो बुढो हुँदै गए। के गर्नु बिचरा, नि लाइनमा बसिरहन् त्यहाँ पूजा गर्ने। तालबराई माता माछा हेर्नुहोस्, यहाँको पोखराको अर्ग्यानिक फेवातालको माछा
ल हामी पूजा गरेर पनि भ्यायो। अब यहाँ प्रसाद बाँड्दैछु मैले। यहाँ टिका पनि लगाइदिएँ, आफूले पनि लगाएर आएँ। थोरै अब प्रसाद खाने हो।
टिका चामलको ल्याउनु पर्छ नि त सही कुरो।
चामल यही त छ त, पानी हालिनँ नि त मैले।
बनाउनु पर्छ।
पागलै अक्काटे त के जित्ने जिते टिका लगाइदिएको यो।
ठिकै छ त। ल गाइस, अब हामी पूजा सुजा गरेर पनि फर्क्यो।
200 रुपियाँको चक्लेट खाइयो।
अब यहाँ माछा हेर्नुहोस्, माछा यस्तो बवाल बवाल छ यहाँ माछा। माछा अलिक क्यामेरा गतिलो नभएको कारणले माछा गतिलो छ देखिएन। अब चाहिँ हामी छिटो फर्किनेवाला छ। ल जाऊँ।
आजको दिन।
हामी चाहिँ मन्दिर गएर पनि फर्किसक्यौँ होइन। मन्दिरबाट फर्किसकेपछि केटाहरूलाई यसो टिकासिका लगाइदिनु लागेको, अनि प्रसाद सर्साद दिनु लाग्यो। आज चाहिँ नरिवल चाहिँ खान मिलेन, एकादशी भएको कारणले नरिवल है चढाएर आइयो। त्यो भएर चाहिँ अब यति टिकासिका लगाएर भइसकेपछि हामी अब के हुन्छ प्लान हेर्दै जानु होला।
यता त अहिले माछा र पुन्ठे खाने आज।
पहिला ल केटा हो, थोरै थोरै खाऊ प्रसादको नाममा। केटा यसको नाम चाहिँ प्रसाद हो है गाइस। यसको नाम के हो मलाई थाहा छैन अहिलेसम्म, तिमीलाई थाहा छ र? पहिला टिका लाउनु परेन, टिका लाउनु हुन्छ नि होइन र?
टिका लगाउनुहुन्छ कि हुँदैन?
वर्ष दिन पुगेको नि। हामी चाहिँ एकछिन रेस्ट गरिसकेपछि खाना खान जाँदैछौँ। आज यहाँ होटल बन्द रहेछ, त्यो कारणले खाना खान जाँदैछौँ। यो भाइहरू छ अब दपाएर खान्छन् केटाहरू, हिजोदेखिका भोका छन्। हिजोदेखिका भोका भएको कारणले दपाएर खान्छन् केटाहरूले। दुईजनाको खाना एकैजनाले हसुरजना नि त्यो होटल सामानलाई एकदम घाटा लगाइदिने वाला छन् केटाहरू। अब यहाँ गइसकेपछि कसरी खान्छन् त्यहाँ देखाउने नै छु मैले। पुरै गुन्द्रुकको अचारसँग होइन, गुन्द्रुकको लोकल गुन्द्रुकको अचारसँग कसरी खान्छन् केटाहरूले भात। भान्जा कति खानु मन छ?
यिनले त अति नै खान्छन्, बोलेकै छैनन्, त्यही भएर अहिले खाएको देखाइदियो भने बिजेत हुन्छ भनेर। लगाए भोकाले बोल्न नसकेका अहिले खान्छन् यिनले हररै। लगाए हामी जाँदैछौँ।
ल हामीले चाहिँ खानासाना खाएर पनि भइसक्यो होइन। यो 5 स्टार होटेल हो पोखराको।
हामी अब खानासाना खाएर फर्किसक्यौँ लेक साइडतिरै। लेक साइडतिर जाँदैछौँ। केटा मजाले भात ढुस्यो। खाना चाहिँ भोको चाहिँ बेसरी भोको रहेछ, अन्डा खाना तपायो, भात खाएको भिडियो खिच्नै बिर्सेछु क्या गाइस, त्यो कारणले गर्दाखेरि। अब हामी यहाँ किङ्स लन्चबाट भित्र छिर्न गइरहेका छौँ लेक साइड। लेक साइडतर्फ छिरिसकेपछि हामी अन्धाधुन्दा अब के हुन्छ त्यहाँ प्लान त्यो अनुसार चल्ने हो आज है। लेक गएको 2 मिनट भएको छैन, फेरि पनि रुममा तुरुन्त आइपुग्यौँ। अब घाँटी छिनातिर यसो जाने प्लान छ होइन। केटाहरूले पार्टी पार्टी भन्दैछन्, यसो अलिअलि खुवाइदिनु पऱ्यो खाजा साजा भनेर जानु लागेको। बाइक त्यहाँभित्र छ, अनि निकाल्ने अनि जाने। ल हामी चाहिँ साथीभाइहरू सबै भेला भइसक्यौँ, 3-4 जना। अब जानु लागेको। ल उताडि आउँदैछ एकजना, यता छन् 2-3 जना, यता 2-3 जना, उताडि एकजना भनेर हामी 3-4 जना भएर चाहिँ जाँदैछौँ। ल गाइज उतै गएर भेटौँला। केटाहरूलाई मैले स्पेसल दिन्छु आज बर्थडे पार्टी। ल गाइज हामी चाहिँ यता घाँटी छिर्न जाँदैछौँ बाइकमा, 3जना लतपत्तै जाँदैछौँ। रमाइलो होला जस्तो लागिरहेछ होइन। अब पानी पर्ला जस्तो पनि छ, असार महिना बर्खायामको टाइम। अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ घाँटी छिनामा भेटघाट गर्न होइन। घुमाउँ, रमाइलो गरौँ, स्विमिङ गरौँ। आज चाहिँ एकदमै त्यहाँ के के हुन्छ, केटाहरू झगडा गर्न पनि सक्छन् फेरि अलिअलि अलिअलि खाएर होइन, किनकि म चाहिँ भेजिटेरियन हो, मासु पनि खान्न। अब रक्सी त झन् परे जाओस्। र केटाहरूसँग जाँदैछौँ, रमाइलो होला झैँ लागिरहेछ। अब के हुन्छ, हामी आइपुग्यो यो खरे भन्ने ठाउँमा। अब पामे पुगेपछि त्यहाँबाट 10 मिनट जति बाइकमा हिँडिसकेपछि चाहिँ हामी ठ्याक्कै वहीँ घाँटी छिना पुगिन्छ स्विमिङ गर्ने ठाउँमा। लगाए हामी चाहिँ अब ट्राफिक चेकमा परेला जस्तो छ है, तनाव छ। अब पुलिसले रोकेर केही भन्नु भने त बिजोग हुन्छ यार, तनाव हुन्छ, पैसा पनि छैन, चिट काट्ने भने त हरिबिजोग हुन्छ यार। धन्दा हामीलाई चाहिँ चेक गरेन यार, दिउँसै कस्तो मापसी चेक गरिदिएको हो यार, आम्मा कसम दङ पर्नुपर्छ यार। धन्दा चेक गरेन गाइज, हामी चाहिँ बचियो। हुन त लाइसेन्स बिलुक सबै थियो होइन, 3जना अघि चढेर आएको, देख्यो कि भन्ने कुरा डरले एउटा। ल गाइज अब बल्ल ढुक्क भइयो यति भइसि। हामी चाहिँ एकदमै स्पिड कम गरेर 40को स्पिडमा अन्धाधुन्दा बढिरहेका छौँ अगाडि। अब यहाँ ओहो के यहाँ के भएको यहाँ एक्कासी छोड्दै, जेसुकै होस् हामीलाई बालै भएन अरूको गाइज, हामी अगाडि बढ्ने हो होइन, अरूको हामीलाई मतलबै भएन।
मेरो फोटो देखाउनु पर्यो नि त के हो?
सरर कि सरर सरर कि सरर गइरहन्छ हामी अगाडि। यो कुन ठाउँ आइपुग्यो हामी होइन यार, ठाउँ पनि थाहा छैन हामीलाई होइन। तर रमाइलो भइरहेछ। केटाहरू कस्तो स्पिड हान्यो भने यार, मलाई लास्ट डर लाग्छ यस्तो स्पिड हान्न त। बच्चा बच्चीहरू हत्त हत्त बाटो नहेरिकन बाटो काट्छ, त्यो कारणले गर्दा अफरोड आयो। अब यहाँ केटाहरूले अब मैले अलिकति बटार्नुपर्छ, झन् बेपत्ता बटार्छन् क्यारे।
तिमीले जित्छ साइलेन्सरमा देख्छ।
त्यो पनि हुनसक्छ है फेरि। ल हामी चाहिँ गाइज गइसक्यौँ। हाम्रो भाले गाडी हो नि त, त्यो भाले गाडीलाई नि कुनैले जित्छु भनेर आँट नगरे पनि हुन्छ। ओए मासल धन्दै आएन यार, यस्तै यस्तै हुन्छ क्या, डेन्जर हुन्छ। त्यही पनि अब हामी त ट्राफिक नियमअनुसार 3जना हिँड्या छ होइन, त्यही भएर चाहिँ अलिकति समस्या पनि हुनसक्छ त्यहाँनिर, फेरि गाह्रो हुन्छ नि त गाइज। आज चाहिँ गाइज मेरो बर्थडे हो होइन, तपाईँहरूले सम्पूर्णमा चाहिँ म धन्यवाद व्यक्त गर्न चाहन्छु। जतिजनाले मलाई विस गर्नुभएको छ, विस गर्ने नगर्ने सबैजनालाई। खासै मलाई त्यस्तो बर्थडे सर्डे भनेर त्यस्तो पार्टी दिने, केक काट्ने, दुनियाँ दिवाना गर्न चाहिँ मलाई औडै लाग्छ, त्यो कारणले।
जाप
ए अब हाम्रो अगाडि हिँड्यो भने त यो रोड किङ टिप्पर, यसलाई समेत हामी यसरी बटारिन्छ पछाडि। तर टिप्परसँग चाहिँ अलिकति होसियार हुनैपर्छ गाइज, अरू भन्दा त्यस्तै हो टिप्परसँग चाहिँ है। ल ए यहाँ चाहिँ टिपिकल हाउसहरू देखिन्छ, गाउँघरका पुराना घरहरू होइन। पोखरामा पनि यस्तो ठाउँ रहेछ भनेर तपाईँहरूलाई देख्ने मौका पाउनुभयो नि त। अब हाम्रो गोर्खातिर जाने भने त झन् सबै घरै त्यस्तै हुन्। यहाँ पनि दुई चारवटा फ्याट्टाफुट्टा मैले चाहिँ देखेको अनुसार एउटा माथि डाँडातिर छ होइन, अनि एउटा रोड साइडकोतिर नि त्यस्तै त्यस्तै घरहरू रहेछ। पारी त झन् भन्नै परेन, पारी त झन् थुप्रो रहेछ हौ। यो यहाँ आउँदा चाहिँ अलिकति गाउँको सम्झना चाहिँ दह्रो आउने रहेछ गाइज। गाउँको सम्झना आएको कारणले म पनि 2-4 दिनमा जानुपर्ने छ खेतबारीमा काम गर्नलाई। ल है हामी चाहिँ आइपुग्यो भर्खर घाटीसिना, त्यहाँ स्विमिङ गरिरहेको छन् केटाहरू, मैले देखाइरहने छु। दौडिँदै जानु पऱ्यो अब एकछिन, कहिले पुग्यो होला जस्तो भएको छ होइन। यस्तै चिसो दिन पऱ्यो भने स्विमिङ चाहिँ हानिहाल्ने हो, स्विमिङ चाहिँ हानिहाल्ने हो गाइज, बबाल तरिकाले। ल यहाँ हाम्रो केटाहरू पनि रेडी भइसके। यहाँ त डाइभ हान्न अलिक सकिन्न, त्यो कारणले म बिस्तारै जान्छु।
भुत्ताम्बाला कट्टु भुत्केला फेरि ल। माछा रहेछ, माछा माछा रहेछ क्या।
माछा छ माछा, रमाइलो। ल केटाहरू पनि हाम फाल्न खोजिरहेछ, एकदमै डराइरहेछन् केटाहरू, लुकेर हेरेर बसिरहेछन्। हाम फाल न छिटो, हाम फाल। छैन आँट आएन के हो, यस्तो गर्मी महिनासम्म डराउँछन् केटाहरू यार। ल तिन चाहिँ आँट गरेर गइसके। जाऊ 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 ल,
फेरि हार्ट अट्याक होला।
एकचोटि डुबुल्की मार न, चिसो हुन्न के, छिटो ल जा। ओ भतिज, केटाहरू कस्तो डरापुरी हो यार, यस्तो दामी खेलिरहनु भएको छ यहाँ दिदीबहिनीहरू त, अनि केटाहरू भएर डराउँछ यार। ल साठी यता आऊ न, साठी यता आऊ, हान न हान ल, यता आऊ भान्जा यता। ल झप्पै हाम्फाले ल इन्जोय खेले, आँट गरेर खेले। छैन छैन डुबाउँदैन, खेल्नुहोस् हाम फाल्नुहोस्। ल भान्जा पारी जाऊ पारी। ओ भतिज जान त। यस्तो मजा आइरहेको थियो यार, केटाहरूले मुडै अफ गरिदिए। के स्विमिङ गर्ने र केटाहरू यार। टाउको पनि डुबा, टाउको पनि डुबा भतिज, टाउको पनि डुबा, टाउको पनि डुबा। हेर्नु त कसरी खेलिरहेछन्।
कति गएर
कति गएर छ नाप त, यस्तो डरापुरी रहेछ नि त यार।
म त सक्दिनँ निक्लिन,
नडराउन त्यस्तो केही हुन्न के।
कस्तो चिसो हो कि पानी पनि।
भतिजै हाम फालिरहेको त भतिज, एकचोटि हाम फालेपछि कतिको तातो भयो भने त तातो हुन्छ कि एकचोटि हाम फालेपछि त। बबाल। ल म उहाँ माथिबाट बग्दै जान्छु है त।
A few moments later.
ल आजको बर्थडे पार्टी चाहिँ हो है केटा हो, यहाँभन्दा अरू चाहिँ हुँदैन। ए मलाई चाहिँ यहाँ रेडबुल, एक्सट्रिमको रेडबुल, केटाहरूलाई यहाँ अर्को रेडबुल छ है।
बनाएको
ल खाँदैछन् केटाहरू, ल खाएर इन्जोय गर्नुपर्छ। स्विमिङ गर्ने मान्छेहरू गरिरहेको छन्, अर्को भ्लगर दाइ पनि त्यहाँ हुनुभएको छ है। टक्क हामी केटाहरू पनि यता छौँ र नि अब मस्त इन्जोय गर्ने हो आज चाहिँ। अब हामी केटाहरूले चाहिँ किनकि बर्थडे पार्टीमा धेरै पार्टी खुवाइन्न, किनकि अब गिफ्ट सिफ्ट आउन्न, खाने मात्रै हुन्छ नि धेरै। यहाँ त्यही भएको कारणले ओ भान्जा कम्युनिटी गाइडलाइन्स त केही गर्दैन नि हो, त्यो कारणले मैले यो खाएको चाहिँ धेरै देखाउनु चाहिनँ गाइज। अब चाहिँ हामी चाहिँ चाउचो साउचो खान लागेको, चट्ट लाएर। मिठो चिकन मिठो। ल हेर्नुहोस् गाउँघरमा काम गरेर खान कति दुःख छ
पानी पऱ्यो।
होइन त नि। अलिकति यता आइज न भँदैछ
बाबु यता आऊ, रोज्यौ बाबु यता आऊ, बाबु यता आऊ, रोज्यौ।
हमाले।
कुना चाहिँ कुना
ओहो
काली यता यता भन्नु।
डेन्जर टोक्ने रहेछ त माखाले नि।
हाम्रो त गाउँमा के माडी घरमा बाले एउटा राँगा चाहिँ इन्डियन राँगा लिएर आएको, एउटा चाहिँ नेपाली। इन्डियन राँगाले चाहिँ नेपाली बोलेको नबुझ्दो रहेछ क्या। ए ल हेर बर्थडेको दिनमा मामाले चाहिँ जाँगे यो बक्सर लाएर चाहिँ हलो जोतिरहन्।
केटोको चाहिँ राम्रै छ। के हो नामले बोल न, नाम छैन र। लड्लास है, लड्लास लड्लास।
छेउ छेउ च्यापा छेउ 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 छेउ
ल ल ल
भयो।
खुट्टाल बाबु, खुट्टाल खुट्टाल बाबु।
खुट्टो खुट्टो
त्यही भएर मैले अघि नै जा भनेको के। ओ त्यो एउटैमा नदौडा त बाबु त।
लिक चेन्ज गर, लिक चेन्ज गर।
केटीहरूलाई भित्र छिर्नु पर्ने, हामी बाहिर गर्ने।
सबै विधिवम चाहिँ देखिन्छ।
भएन।
यसको पावर चाहिँ लत्तै घटाएर चाहिँ यसपालि असना गएर खेत रोप्नु चाहिँ यसले सक्दैन, यसले सक्छ त खेत रोप्नु यसपाल।
तपाईँहरूले यहाँ सक्दैन।
ओ बाबु तेरो यो पाराले त यसपालि घर गएर काम छैन बाबु। बरु यता पैसा बढाइदिए उता अरू लगाउँछन् पैसामा। तैँले गर्दैन, खेत रोप्दैन।
दुईटा गोरुमा एउटा गोरु जोल्टिए, तिनवटा गोरु तिन हल के भन्छ, दुईटा गोरुमा एउटा गोरु।
भित्रै छ मान्छे। बलै छैन केटोको, बलै छैन के अरे।
आस्ते आस्ते आस्ते।
अब आउने छोरी चेलीहरूलाई गाह्रो छ गाउँमा गएर खानालाई।
छोरी चेलीले जोत्ने हो र गोरुले जोत्ने हो?
बजारको केटी चाहिँ बिहा नगर्नुहोस्,
त्यही हो।
गाउँघरकै बिहा गर्नुपर्छ
गाउँघरकै बजारमा जाने त हो नि।
हो र। ल गाइज ल बन्द गरिदेऊ, गरिदिनुहोस्।
ल
ल ल ल उहाँहरूले पनि बाई बाई गरेर गइसक्नुभयो। हाम्रो यहाँ दाइले पनि जोतिरहनु भएको छ। अलि दिनमा अब गाउँ गएर हामी पनि जोत्ने नै हो। ल गाइज अब चाहिँ पानी परिरहेको छ, एकछिन पानी बिदा भएपछि चाहिँ हामी पनि लाप्सिहाल्ने हो अब रुमतिर। अब चाहिँ स्विमिङ गरेर पनि पुग्यो, एकदम पानी यस्तो परिरहेको थियो यहाँ होइन। अब चाहिँ हामी जानु लागेको असार हो नि त, असारमा त अब यस्तै हो बर्खामा। अब चाहिँ हामी केटाहरू पनि सबै कपडा सपडा लगाएर रेडी भइसके। अब चाहिँ हामी जानु लागेको। अब जाँदै गर्दा यहाँ के के हुन्छ, ऊ मामा बुढाहरू त्यहाँ छन्, पुलिसहरू अब जाँदै त छन् होइन।
मामाहरू गइ भए तिरपाल हुतुतु बत्ती नि हो।
पछि तल घाटे सिनामा चेकिङ गरेर हाल्छन् भने त हरिबिजोग हुन्छ। यहाँ जोतिरहेको छन्। यस्तै हो गाउँघर, पोखराको गाउँघर भनेपछि चाहिँ घाटे सिनालाई बुझिन्छ क्या।
ठुलभाइ चाहिँ तलसम्म हिँड्दै जान्छ।
ल जाऊँ न त, जाऊँ ल।
कसले फोन गरे जम्मा
ल हामी चाहिँ गएको गाइज।
A few moments later.
मामाले पनि बाइक लिएर आइहाले, तिनजना जाने। अब बाटोमा मामा अर्को ठुलो मामाहरू बस्नुभयो भने त के हार्ने हो र, समातिहाल्छन्। तपाईँहरूले चाहिँ को बोल्यो को बोल्यो भनेर जिज्ञासा छ होला। म बोलेको चिन्नुभयो तपाईँहरूले, धेरै दिनपछि आइसक्यो फेरि चिन्नु भएन होला, राम्रोसित हेर्नुहोस् फेरि सबैले। अब चाहिँ घर जाने हामी सबैजना। तल चाहिँ ठुलो मामा बस्नुभयो होला, त्यहाँनिर चाहिँ तिरपाल हो, केही फरक पर्दैन हामीलाई चाहिँ। हामी ल हेलो my friend, ए पहन ठुलमा ठुललाई छोडी। बाटोको अवस्था हेर्नु गाइस, के हो यो? यस्तो छ बाटो। मामा कुना चाहिँ कुना कुना ए माले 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 छेउ जाब छेउ
छेउ छेउ छेउ छेउ छेउ आइज।
कुना जाब मा
हो
बास।
थोरै होइन पार भयो।
लिटल लिटल झरना हेर्नुहोस् गाइस, बाटो हेर्नुहोस्, बाटो पुरै झरना। मामा जुत्ता नभिजोस् मेरो, तिम्रो भिजे त मतलब छैन। बिस्तारै आस्ते आस्ते
ओइ
आस्ते आस्ते आस्ते।
ल बिता बिता गेले नाले हालो
भित्र आयो झन्डै झन्डै नालीमा हालेन नि त।
मुजी नाली होइन प्लास्टिक ल हौ,
आस्ते मामा आस्ते, हामीलाई हतार छैन कहीँ जानु पनि।
सोलो।
बाटोको हालत हेर्नुहोस् गाइस, यस्तो छ, के गर्ने, पानी पऱ्यो भिजेकै छ झन्।
पानी पऱ्यो नि त्यो गाउँघरमा नमाज
गाउँघरकोबाट त एकदम
नाजुक नाजुक अवस्थामा।
नाजुक।
नाजन नाजन भनेर पागलले।
बिस्तारै हिँड त, कुना जाँदैन, कुना कुना
कहाँ कुना च्याप्ने त छेउ च्याप्ने हो त।
छेउ च्याप्ने रे। ल हामी चाहिँ अहिले राम्रो बाटोमा आइसक्यौँ।
पार भयो, ल ल पार भयो,
अब त पिजो मामाले दाब्छन् 120को स्पिडमा।
त पार भयो।
अब लेक साइडतिर गएर चाहिँ यसो भेटौँला।
हाम्रो चाहिँ एकछिन बाइक रोकेरै भए पनि केटाहरू फोटो सेसन गर्न लागेका छन् यहाँ बिचमा। ओ सिङ्गल ल एक दुईवटा हान अनि गइहाल्ने होला। यो चाहिँ पामे भन्दा यता यो के ठाउँ हो थाहा भएन ठाउँको नाम चाहिँ। केटाहरू यसो फोटो सेसन गर्न लागेका छन्, यहाँ भाइले खिचिरहेका छन्।
यहाँबाट चाहिँ मामाको एकदम फोटोसुट भइरहेको। यो चाहिँ पामे हो, पुरानो प्याराग्लाइडिङ यो ल्यान्ड हुने ठाउँ हो यो चाहिँ। पानी परी भए अब बत्तिनु पऱ्यो घरतिर भनेको यसो यहाँनिर एउटा साथी भेट्यौँ, फोटो खिच्ने, दुइटा खिचिदिउँ न त के छ र भनेर बत्तिने।
भयो पानी पर्छ छोडे। होइन हाम्रो भतिजोको पोच होइन पोच
ल गाइस मेरो फोटो सेसन सकियो, एउटा ग्रुपको हानिदिउँ न त आइज त भति।
चस्मा त मैले लाउनु पर्छ।
रोका रोका,
फोटोसुट गर्दैन हुन्छ, भ्लग गर्न चाहिँ छोडाएन है फेरि।
जे जस्तो भएन हाम्रो भान्सालाई अलिक गोरो देखाउनु पर्यो, राम्रो निकाल्नु पर्यो।
ओडीले त झमझम हाल्छ।
ल यो भाइ पनि कतिको रमाइलो लागिरहेछ आज?
यस्तो भतिजो अब इन्जोय चाहिँ अलिकति हुन त भएको हो, भएन भन्न मिल्दैन, तर अलि धेरै नै भएन, तर थोरै लिमिटमा भए।
तर बवाल रमाइलो त भइरहेको नि होइन,
रमाइलो त भइरह होइन, भाइब्सहरू एकदम मिठो आइरह।
पोहोरको भन्दा नि अहिले रमाइलो छ नि होइन।
नै पोहोरको जस्तो कहाँ रमाइलो भएको त नि भतिजो अहिले।
ल आज पनि रमाइलो भयो होइन, यी केटाहरूले जेसुकै भने पनि यी केटाहरू यस्तै हुन्।
ले ओडिसले त ओडिसी छ तिमीसँग?
ल गाइस हामी चाहिँ अब लाग्छौँ, पानी फेरि पर्न थाल्यो, टी सर्ट पनि भिजिसक्यो,
ओडिसी ल त मामा।
ओडीले नि तेरो।
त्यही भएको कारणले। फोटो सेसन सकिसकेपछि यहाँ पानी परेको कारणले यहाँ छारीमा बसिरहेको छन् केटाहरू। तर फेरि ठुलो भुँडीका केटाहरू यो चटपट चाहिँ खानै पऱ्यो, केटाहरूलाई खानै पऱ्यो, जसरी हुन्छ खानै पऱ्यो।
मामा उ त्यो किन न जुस,
चटपट सटपट खाएर चाहिँ अब हिँडिहालिन्छ, मुखमा अटाइ नअटाइ चपाएर खानेले यो केटाले पनि चपाइरहेछ।
जुस किन न जुस।
अब यति खाइभएपछि चाहिँ पानीमा रुच्दै हामी चाहिँ गइन्छ सिधै आफ्नो गन्तव्यतिर। हामी चाहिँ द्रुत गतिको यात्रामा चाहिँ हामी लेक साइड आइपुग्यो। ए भान्जा पनि यहाँ लेक साइड आइपुगेर एकदम खुसी भइरहेछन्। भतिज मुख चपाउँदैछ, खाली मुख होइन। भाइ के छ हालखबर?
समय दाइले पार्टीमा, बर्थडे पार्टीमा केही पनि नदिने अरे गाइज है, के गर्ने हो?
हो र के खान मन छ र? चिसो?
चिसो तपाईँले के किलो तपाईँको इच्छाले जे
ल एउटा समोसा खाऊ, ल एउटा समोसा खाऊ त नि, एउटा समोसा खाऊ।
आज त तपाईँले होइन समोसा जे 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 सके त्यही चाहिँ मलाई पर्दैन।
मलाई एउटा समोसा ल,
म क्लब 16 पनि जाँदिनँ,
मलाई एउटा समोसा,
मलाई क्लब 16 जानु पनि छैन, मलाई बियर पनि चाहिएको छैन होइन। मलाई एउटा चिसो खानिदिए, पानी खानु मन
ल ल ल ल ढुक्क भाउ ढुक्क। अरू कसैलाई केही छ? मलाई एउटा समोसा र यार केटाहरू सबै यार ठुल्ठुलो डिमान्ड गर्छन्, पैसा सर्टेजले गर्दाखेरि गाह्रो पऱ्यो गाइस। अहिलेको त्यस्तै भयो होइन, अब अर्कोचोटिको सालमा चाहिँ सँगै साथसाथ भइयो भने चाहिँ राम्रैसँग मनाउला भन्ने चाहिँ मैले उस गर्दछु होइन, बाचा गर्दछु। त्यही हो गाइस, अहिलेलाई चाहिँ सरी भन्न चाहन्छु मैले है। ल आजको भिडियो चाहिँ लेक साइडमा अन्त्य भएको छ। भिडियो मन परेमा like, comment, share and subscribe गर्न नभुल्नु होला। ल धन्यवाद। भन्ने भाइ सकिए गर्ने रे।
धन्यवाद। Do like, share and subscribe है।